Good morning everyone. आजको भिडियो मैले तपाईहरुलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको बारेमा लिएर आएको छु। यो भन्दा पहिला तपाईहरुलाई म एउटा इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईहरु कोही चाहिँ मेरो पेज फेसबुक पेजबाट मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजमा गएर चाहिँ अनफलो गरिदिँदा हुन्छ। त्यो चाहिँ मेरो अलरेडी ह्याक भएको छ, त्यही भएर त्यहाँबाट स्क्याम हुन सक्छ। त्यही भएर सबैजनाले चाहिँ त्यहाँबाट रिपोर्ट हानिदिनु होला। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको के हो भनेर यसको पोजिटिभ र नेगेटिभ फर्म लिएर आएको छु। र सबैभन्दा पहिला हामी पोजिटिभ फर्म पढ्नेछौँ। र पोजिटिभ फर्ममा चाहिँ हाम्रो स्ट्रक्चर हुन्छ subject plus has have plus been plus verb plus object है। सबैभन्दा पहिला हामीलाई यो चाहिन्छ। र हाम्रो अब हामीले डे 5 को भिडियोमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स पढेको थियो भने अहिले चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पढ्नेछौँ। र प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा के फरक छ भन्दाखेरि तपाईले पर्फेक्टमा चाहिँ केही काम चाहिँ पर्फेक्टली रूपमा सकिसकेको हुन्छ भने त्यतिखेर हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर पढेको थियो। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ के त केही कुरा चाहिँ तपाईले पहिलादेखि गरिरहनु भएको छ भने त्यतिखेर चाहिँ तपाईहरुलाई के त present perfect continuous tense use गर्नुपर्ने हुन्छ। सपोज बिहानदेखि तपाई पढ्दै हुनुहुन्छ, हिजोदेखि तपाई के त घुम्न गइरहेको छ, यस्तो केही कुरा चाहिँ के त कन्टिन्युअसली गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो के त present perfect continuous tense use गर्नुपर्ने हुन्छ। एउटा सर्टेन टाइमदेखिको के त केही कुरा गरिरहेको छ भन्दाखेरि चाहिँ present perfect continuous tense use गर्नुपर्ने हुन्छ। र हाम्रो स्ट्रक्चर यहाँ छ subject plus has have plus been plus verb plus object. र यदि तपाईहरुले एकैचोटि यो भिडियो हेर्नुभएको छ भने चाहिँ डे 1 देखिको डे 5 पुगेको छ भर्खर, डे 5 सँग भिडियो हेरेर अनि डे 6 को हेर्नुभयो भने तपाईले मजाले बुझ्न सक्नुहुन्छ। र हैज र हैवमा चाहिँ हाम्रो के त हैज र हैवमा चाहिँ हाम्रो सब्जेक्टले डिटरमाइन गर्ने भयो। हैज भनेको सिङ्गुलर सब्जेक्टले लिने भयो र हैव भनेको प्लुरल सब्जेक्टले लिने भयो। त्यसपछि हाम्रो भर्ब चाहिन्छ र अब्जेक्ट चाहिन्छ। I have been eating meal since morning. म चाहिँ के त बिहानदेखि खाना खाइरहेको छु। केही कुरा चाहिँ तपाईले गरिरहेको छ, त्यो काम चाहिँ कन्टिन्युअसली गरिरहेको छ केही सर्टेन पोइन्टदेखि केही सर्टेन टाइमदेखि भने त्यतिखेर तपाईले के त present perfect continuous tense use गर्नुपर्ने हुन्छ। र हाम्रो पोजिटिभ सेन्टेन्सेसहरू हेरौँ। I have been reading a book. म किताब के त पढिरहेको छु। हो, म किताब पढिरहेको छु भन्दाखेरि के त I have been reading a book since morning. म चाहिँ बिहानदेखि के त बुक पढिरहेको छु। कहिलेदेखि भन्दाखेरि बिहानदेखि। त्यही भएर के त हाम्रो present perfect continuous tense use हुन्छ। अथवा I have been swimming in the river कहिलेदेखि त since 2 years, sorry, since afternoon अथवा सिन्स मर्निङ हो, अथवा एट 5 PM, 5 PM देखि के त तपाईँ खोलामा चाहिँ पौडी खेलिरहेको छ भन्दाखेरि केही कुरा चाहिँ सर्टेन टाइमदेखि गरिरहेको छ भन्दाखेरि तपाईँले युज गर्न सक्नुभयो। र I have been reading a book, म किताब पढिरहेको छु हो। She has been cooking since morning. कहिलेदेखि त उसले बिहानदेखि खाना पकाइरहेकी छे। She has been cooking since morning. त्यसै गरी हाम्रो अर्को छ they have been playing football. उनीहरू के त फुटबल खेलिरहेका छन्। He has been working in this office for 5 years. कहिलेदेखि त उसले यो अफिसमा चाहिँ 5 वर्षदेखि चाहिँ काम गरिरहेको छ भनेको छ। यदि तपाईहरु फर र सिन्सको बारेमा चाहिँ अलिकति कन्फ्युजन हुनुहुन्छ भने यो म तपाईहरुलाई अलिक पछाडिको भिडियोमा यसको डिटेल लिएर आउनेछु। र उनीहरू के त फुटबल खेलिरहेका छन्। He has been working in this office for 5 years. उसले यो अफिसमा के त 5 वर्षदेखि काम गरिरहेको छ। के त 5 वर्षदेखि। I have been studying in this school since के त क्लास 1। क्लास 1 देखि चाहिँ के त यो पढिरहेको छ। त्यो काम के त तपाईले कन्टिन्युअसली पढ्ने काम पनि कन्टिन्युअसली पढ्दै हुनुहुन्छ। 1 क्लासदेखिको क्लास 10 सम्म अथवा कति क्लाससम्म पढ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो present perfect continuous tense use गर्नुपर्ने हुन्छ। हामीले एक महिनादेखि अङ्ग्रेजी सिकिरहेका छौँ। के त एक महिनादेखि भने नि त, त्यही भएर we have been learning English for a month. के त एक महिनादेखि अङ्ग्रेजी सिकिरहेका छन्। You have been helping me a lot. तिमीले मलाई धेरै मद्दत गरिरहेका छौ।
The children have been watching TV. बच्चाहरू टिभी हेरिरहेका छन्। She has been singing songs since last night. के त ऊ हिजो रातिदेखि गीत गाइरहेकी छे। She has been singing songs since last night. उनी, यहाँ ऊ भएछ, उनी राख्नु होला। उनी हिजो रातिदेखि गीत गाइरहेकी छे। उनी चाहिँ के त हिजो रातिदेखि गीत गाइरहेछ। एउटा के त रातिदेखि, हिजोको रातिदेखि भनेपछि के त हाम्रो सर्टेन टाइम भयो, त्यही भएर has been लाग्छ। यसै गरी they have been staying here for a week. के त उनीहरू एक हप्तादेखि यहाँ बसिरहेका छन्। They have been staying here for a week. एक हप्तादेखि चाहिँ के त उनीहरू यहीँ बसिरहेका छन् भनेको छ। These are the positive sentences of simple present continuous tense है। र तपाईहरुले यस्तै सेन्टेन्सहरू चाहिँ subject plus has have plus been plus verb plus object use गरेर चाहिँ तपाईहरुले जति सक्दो धेरै सेन्टेन्सहरू क्रिएट गर्नुहोला। अथवा I have been learning English language since for one month. एक महिनादेखि चाहिँ के त मैले अङ्ग्रेजी भाषा सिकिरहेको छु। अथवा I have been staying in Kathmandu के त for 10 years, 10 वर्षदेखि म काठमाडौँमा बसिरहेको छु। अथवा I have been visiting in Pashupatinath since morning. म बिहानदेखि के त पशुपतिनाथमा घुमिरहेको छु। हो, यस्तो केही कुराहरू चाहिँ तपाईहरुले सर्टेन पोइन्टदेखि गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको पोजिटिभ फर्म युज गर्नुपर्ने हुन्छ, जुन स्ट्रक्चरलाई चाहिँ फलो गरेर तपाईहरुले एज मच एज सेन्टेन्सहरू क्रिएट गर्नुहोला र कमेन्टमा पनि तपाईहरुले सेन्टेन्सहरू क्रिएट गरेर छोडिराख्नुहोला है। र अब चाहिँ हाम्रो पालो छ नेगेटिभ फर्मको। र नेगेटिभ फर्ममा हाम्रो सबै स्ट्रक्चर सेम हुन्छ, प्लस के हुन्छ नट एउटा चाहिन्छ हो। अब हाम्रो सब्जेक्टमा के थियो, अघि माथि हाम्रो सबै सेम थियो, प्लस एउटा नट एउटा थिएन, अब नट एउटा एड गर्ने हो। अब नटमा चाहिँ हाम्रो अघि माथि के त म बिहानदेखि पढिरहेको छ भनिरहेको थियो। अब हाम्रो यहाँ चाहिँ के त म बिहानदेखि पढिरहेको छैन, म 10 वर्षदेखि काठमाडौँमा बसिरहेको छैन, यस्तो केही कुराहरू चाहिँ अब छैन, जुन माथि पोजिटिभलाई छ भन्दाखेरि अब छैन भन्दाखेरि हामीले not use गर्ने हो। र I have not been reading a book, म किताब पढिरहेको छैन। I have not been reading a book हो। सब्जेक्ट हुनु पर्यो, has have हुनु पर्यो, नट हुनु पर्यो, प्लस बिन हुनु पर्यो, प्लस भर्ब फो हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो। She has not been cooking since morning. उनीले, उसले भएको छ, उनीले बिहानदेखि खाना पकाइरहेकी छैन। She has not been cooking since के त मर्निङ। उनीले के त बिहानदेखि खाना पकाइरहेको छैन भनेको छ। त्यसै गरी अर्को हेरौँ हामी, they have not been playing football. उनीहरूले फुटबल खेलिरहेको छैन। He has not been working in this office for 5 years. के त 5 इयर्सदेखि यो अफिसमा काम गरिरहेको छैन। We have not been learning English for a month. एक महिनादेखि हामीले के त अङ्ग्रेजी सिकिरहेका छैनौँ। You have not been helping me. तिमीले मलाई मद्दत गरिरहेका छैनौ। The children have not been watching TV. बच्चाहरू टिभी हेरिरहेका छैनन्। ऊ हिजो रातिदेखि गीत गाइरहेकी छैन। हो, she has not been singing since last night. ऊ हिजो रातिदेखि गीत गाइरहेकी छैन। I have not been waiting for you. म तिमीलाई कुरिरहेको छैन अथवा पर्खिरहेको छैन। They have not been staying here for a week. उनीहरू एक हप्तादेखि यहाँ बसिरहेका छैन। These are the negative sentences of simple present continuous tense. Okay, so you have to follow the above positive and negative form structure and try to create as much as sentences. Okay, and thank you for watching my video. And in day 7 I will provide you English, Nepali, only Nepali sentences of present tense, simple present tense, present continuous, present perfect and present perfect continuous. तपाईहरुलाई म 20-20 वटा नेपाली सेन्टेन्सहरू दिनेछु त्यतिखेर। प्लस तपाईहरुले जुन हाम्रो त्यसमा मैले multiple choice question simple present टेन्सको मात्र लिएर आउनेछु, प्रेजेन्ट टेन्सको मात्रै। तपाईहरुले डे 7 मा चाहिँ भोलिको भिडियो त्यो हुनेछ र तपाईहरु सबैले कमेन्ट पनि गर्नुहोला र तपाईहरुले यही भिडियोबाट बिस्तारै सिक्दै जानुहोला है भन्दै आजको क्लास चाहिँ यति नै। Thank you for watching my video.